महिलाहरू आउनुको कारण चाहिँ सायद त्यो बाबुआमाले भन्यो होला कि त्यो फेरि त्यो चेतना फेरि 63 सालले दिया हो, 62-63 सालले दिया हो कि हामी अगाडि बढ्नुपर्छ। किनभने तपाईँको माओवादी कालमा सबभन्दा धेरै बेपत्ता पारिएका भनेको बर्दियामा हो कि। अब त्यो किन तर त्यो चेतना चाहिँ उनीहरूलाई 10 वर्ष अगाडि बाबुआमालाई चेतना आयो अनि छोराछोरीलाई उनीहरूले त्यही किसिमको लगाम अलिकति ढिला दिए, सपना देख्नुपर्छ, केही गर्ने सपना देख्नुपर्छ भनेपछि उनीहरूले त्यही अनुसारले अहिले अब जुन तपाईँले भन्नुभयो नि स्वयंसेवीमा थारू महिलाहरू अगाडि आइरहेछन् भन्ने कुरा हो, त्यो कुराले गर्दा त्यसले काम दिएको हो कि। अब हामीले के गर्नु सक्छौँ, अब जस्तो मेरो घरमा मेरो मम्मी छेत्री हुनुहुन्छ होइन, अब उहाँलाई मैले के गर्नुपर्छ भन्दाखेरि उहाँलाई पनि मैले कन्भिन्स गर्नुपर्छ। सानोमा मैले कति धेरै कन्भिन्स गर्नुपर्ने थियो होला उहाँलाई चाहिँ, मैले कति धेरै गल्तीहरू पनि गल्ती गर्थेँ, फेरि फेरि अगाडि बढ्थेँ, फेरि गल्ती गर्थेँ, फेरि अगाडि बढ्थेँ। कति गल्तीहरूबाट मैले के भने अब गल्तीलाई मैले एनालाइसिस गरेर यस्तो गरेको भए हुन्थ्यो भन्दा पनि यसो भए मैले के सिकेँ त, मैले जे सिकेँ आफ्नो लेखनमा ल्याएँ अनि त्यस पछाडि मैले सिक्ने फेरि म सबैलाई ए यो सुन बस म तँलाई भन्छु भन्दिनँ कि पिपल are interested म उनीहरूलाई भन्छु मेरो एक्सपिरियन्स यस्तो हो, मैले चाहिँ शास्त्रमा लेखेको मलाई थाहा छैन, किताबमा लेखा पनि थाहा छैन, मेरो जिन्दगीको एक्सपिरियन्सले यो भन्छ। अनि तिमीलाई पनि काम लाग्न सक्छ भनेर मात्रै भनेको कि काम लाग्यो भने लाग्यो, नलाग्यो भने ठिकै छ, तपाईँले लेख म ल्याउँछ भनेर मैले त्यसरी लिन्छु कि। त्यो सबै कुराको राम्रो नराम्रो पक्ष चाहिँ हुँदो रहेछ कि। अब बाहुन छेत्रीहरूको के छ भन्दाखेरि तपाईँहरूको गाइडेन्स चाहिँ हुन्छ कि, जुन तपाईँहरू त्यो ऊ हुन सक्ने हुन्छ नि, यताउति ढल्किन सक्ने अनि गलत निर्णय गर्न सक्ने जुन एउटा त्यो सम्भावनाहरू हुन्छ नि, त्यसमा गाइडेन्स चाहिँ हुन्छ। त्यहाँनिर मलाई चाहिँ के लाग्छ भन्दाखेरि म सानैदेखि एकदमै पढ्न रुचाउने कि, बुवाले मलाई पैसा दिने, ल यो पैसा ल्याऊ अनि त्यस पछाडि तिमी यो यो सामान किनेर ल्याऊ भन्दाखेरि म चाहिँ के गर्थेँ, बुवाको सामान किन्थेँ अनि जानी जानी सस्तो सामान किन्ने कि, अनि पैसा जब बच्थ्यो नि अनि किताब पसल फुर्र लगाएर दौडिहाल्ने, अनि त्यस पछाडि किताब पसल कमिक्सहरू किन्ने। त्यो बौद्धिक किताब त होइन, तर त्यो चाहिँ मेरो लागि ढोका थियो कि, अक्षर चिन्ने ढोका थियो कि। अनि त्यस पछाडि बुवाले के थाहा पाउनुभयो, ए यसलाई मैले पैसा दिँदाखेरि किताब पसल छिर्दो रहेछ भने बुवाले जानी जानी कि ल मलाई डिक्सनेरी ल्याइदियो नि त, हुँदा हुँदै जानी जानी कि आफूसँग हुँदा हुँदै पनि डिक्सनेरी भन्थ्यो किताब पसल होइन। अनि त्यो त अब जस्तो अब मेरो बुवामा थाहा थियो नि त, मलाई लेखन पठनमा मलाई इन्ट्रेस्टेड छ भनेर होइन। यदि त्यति बेला मलाई कसैले गाइड गरिदिएको भए, ल है तिमीले कथा लेख्न सक्छौ, तिमी कथा लेख, कविता लेख, कविता भने यस्तो हुन्छ नि भन्ने यस्तो मलाई कसैले भनिदिएको भए सायद म यो अहिले मेरो उमेर कति भयो होला ल भन्नु, ग्यास